के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलदेखि बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही पुस 10 गतेदेखि सुरु हुँदैछ। समय साँझ 5 बजेदेखि 6 बजेसम्म, साँझ 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु इङ्ग्लिस जिरो लेभलबाट बेसिकदेखि मसँग सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा तपाईले म्यासेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर छ 9861244988 र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको माध्यमबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुलाई ट्रान्सलेसन प्र्याक्टिस गराउनको लागि एउटा नेपाली प्याराग्राफलाई इङ्ग्लिसमा लिएर आएको छु। नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन तपाईले देख्न सक्नुहुन्छ। र यो नेपाली प्याराग्राफमा भएका हरेक सेन्टेन्सहरूलाई हामी एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ र जति पनि इङ्ग्लिस ग्रामरका नियमहरू यसमा आउँछन् ती प्रत्येक नियमहरूलाई पनि म एक एक गरी एक्सप्लेन गर्दै गर्दै तपाईँलाई सिकाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, एकदमै इम्पोर्टेन्ट हुनेवाला छ है त। र हरेक ग्रामरको कन्सेप्टहरूलाई युज गरेर कसरी नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सकिन्छ भन्ने कुरा आजको भिडियोमा म तपाईँलाई सिकाउन चाहँदैछु है। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो नेपाली प्याराग्राफ छ। यो प्याराग्राफलाई चाहिँ हामी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ एकदम नियमसङ्गत तरिकाले। ओके, सो सबैजनाले अन्तिमसम्म हेर्नुहोला र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब म यो प्रत्येक सेन्टेन्सेसलाई छुट्याउँछु अनि हामी ट्रान्सलेट गर्छौँ है त। सो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले हरेक सेन्टेन्सहरूलाई छुट्याएर लिएर आइसकेको छु। अब हामी सुरु गर्छौँ हाम्रो पहिलो सेन्टेन्सबाट। ओके, अब यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। पहिलो सेन्टेन्स छ, म रोशन हुँ, म लामो समयदेखि अङ्ग्रेजी सिक्न सङ्घर्ष गरिरहेको छु। अब यो सेन्टेन्स हेर्नुहोस्। अब पहिला सुरु म रोशन हुँ, यो त सिम्पल सेन्टेन्स हो हैन। यसको इङ्ग्लिस हुन्छ I am Roshan, I am Roshan. अब म लामो समयदेखि अङ्ग्रेजी सिक्न सङ्घर्ष गरिरहेको छु। अब यो कुन ग्रामर स्ट्रक्चरमा पर्छ यसको लास्टमा हेर्नुहोस् थाहा हुन्छ है। सङ्घर्ष गरिरहेको छु भनेपछि कन्टिन्युस गरिरहेको छु, अनि लामो समयदेखि भनेपछि के हुन्छ, पहिलादेखि अहिलेसम्म गरिरहेको छु, लामो समयदेखि गरिरहेको छु। यसरी देखि आइसकेपछि यो हाम्रो पर्फेक्ट कन्टिन्युस टेन्स हुन्छ। र पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै त्यसको स्ट्रक्चर हुन्छ तपाईँको ह्याज बिन अथवा have been plus before. यो स्ट्रक्चर युज गरेर हामी यसलाई बनाउँछौँ। सो सबैभन्दा पहिला प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स हो भनेर तपाईँले चिन्नु पर्यो। त्यो चिनेपछि त्यसको हेल्पिङ भर्ब, मेन भर्ब के के हो, त्यसको स्ट्रक्चर के हो, रुल के हो, त्यो जान्नु पर्यो। अनि तपाईँले सेन्टेन्स सजिलै बनाउन सक्नुहुन्छ। ओके, ल सबैभन्दा पहिला सब्जेक्ट म यानि आई। अब आईसँग have been लाग्छ, I have been. Before के हुन्छ, सङ्घर्ष गरिरहेको छु। सङ्घर्ष गर्नलाई भन्छ स्ट्रगल। अब यसको आइएनजी के हुन्छ, struggling. I have been struggling हैन, म सङ्घर्ष गरिरहेको छु। अब जोड्नु पर्यो अरू कुरालाई, अङ्ग्रेजी सिक्न, सिक्नु भन्ने भर्बलाई जोड्नु पर्यो टु लगाएर, टु प्लस V1 infinitive लाग्छ यसमा। टु लर्न अङ्ग्रेजी, इङ्ग्लिस, के भन्दा इङ्ग्लिस, टु लर्न इङ्ग्लिस। अब लामो समयदेखि भन्नालाई के भन्ने, यो देखि भन्नको लागि यसलाई हामी फर लगाउँछौँ, for a long time. So के भयो यसको translation, I am Roshan, I have been struggling to learn English for a long time. So यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सबाट बन्यो यो सेन्टेन्स है त। सो टेन्स सबैभन्दा महत्त्वपूर्ण हुन्छ, मैले हरेक भिडियोमा भन्ने गर्छु। यदि तपाईँले टेन्सलाई राम्रोसँग बुझ्न सक्नुभयो र राम्रोसँग टेन्सको सेन्टेन्सहरू मात्रै पनि बनाउन सक्नुभयो भने आधी इङ्ग्लिस आए बराबर हुन्छ। ओके, सो एकदमै महत्त्वपूर्ण छ टेन्स सिक्नु, यो त इङ्ग्लिसको ब्याकबोन नै हो। नेक्स्ट सेन्टेन्स, अर्को सेन्टेन्स छ, लगभग एक वर्ष मैले आफैले सबै कुरा प्रयास गरेँ है। एउटा मान्छेको, एउटा रोशन भन्ने मान्छेको इङ्ग्लिस सिक्नको लागि गरेको सङ्घर्षको कथा छ यसमा है। लगभग एक वर्ष मैले आफैले सबै कुरा प्रयास गरेँ, पुस्तकहरू, भिडियोहरू र यस्तै, यानि पुस्तकहरू पनि पढेँ, भिडियोहरू पनि हेरेँ र यस्तै अरू अरू पनि गरेँ भन्नु खोजेँ, तर केही पनि राम्रोसँग काम गरेन। ओके, अब यो प्रयास गरेसम्म एउटा सेन्टेन्स छ, कुन टेन्समा छ, टेन्सलाई पहिला छुट्याउनुहोस्। अब यसको टेन्स के हो, प्रयास गरेँ भनेपछि के हुन्छ, सिम्पल पास्ट टेन्स। पछाडि हेर्नुपर्छ, प्रयास गर्यो, गरेँ, यो सिम्पल पास्ट टेन्स, पास्टको कुरा होइन। लगभग एक वर्ष गरेँ भने होइन। सो सब्जेक्ट के हुन्छ अब यसमा, सिम्पल पास्ट टेन्स भनेपछि तपाईँलाई यो कुरा थाहा हुनु पऱ्यो कि यस्तो सेन्टेन्समा V2 लाग्छ, भर्बको सेकेन्ड फर्म है। I subject भयो, अब सब्जेक्ट पछि के चाहिन्छ? V2 चाहिन्छ। प्रयास गर्नुलाई ट्राई भन्छ, ट्राईको V2 हुन्छ ट्राइड, I tried. अब सबै कुरा भन्नलाई एभ्रिथिङ, I tried everything. अब आफैले, म आफैले, यानि म आफैले भनेर यसलाई माइसेल्फ पनि भन्न सक्नुहुन्छ, अथवा यसलाई तपाईँले अन my own पनि भन्न सक्नुहुन्छ, आफ्नै दममा भन्नु खोजेको कि अन my own, आफैले मैले सबै कुरा प्रयास गरेँ। अब लगभग एक वर्ष भन्नलाई, लगभग एक वर्ष भन्नलाई एक वर्ष समय अवधि हो, यसमा हामीले फर लगाउनुपर्छ, for almost a year, for almost a year. अब तपाईँले यो फर अलमोस्ट अ इयरलाई चाहिँ पहिला पनि बनाउनु मिल्छ, for almost a year I tried everything on my own, यसरी पनि गर्न सकिन्छ। सिम्पल पास्ट टेन्स लागिरहेछ, V2 लागिरहेछ है। अब पुस्तकहरू भनेपछि के हुन्छ? बुक्स कमा भिडियोहरू, भिडियोज र यस्तै र यस्तै अरू पनि भन्नको लागि हामी इङ्ग्लिसमा एन्ड सो अन भन्छौँ। यस्तै अरू अरू पनि विभिन्न कामहरू गरेँ भने एन्ड सो अन। तर बट केही पनि राम्रोसँग काम गरेन, केही पनि यानि कुनै कुराले पनि राम्रोसँग काम गरेन, माथिको मेट्दिएँ मैले, तर केही पनि राम्रोसँग काम गरेन यानि कुनै कुराले पनि राम्रोसँग काम गरेन। भिडियो हेरेर पनि किताब पढेर पनि धेरै कोसिस गरेँ तर कुनै पनि कुराले राम्रो काम गरेन भनिरहेको छ। अब काम गरेन भनेपछि के हुन्छ? सिम्पल पास्ट टेन्स नै हो, तर यो नेगेटिभ भएको कारणले हाम्रो के हुन्छ यसमा did not लाग्छ अनि पछाडि V1 लाग्छ। ओके, अब केही कुराले पनि भन्नलाई हामी नथिङ, सब्जेक्ट नै के हुन्छ? नथिङ हो। तर अब एउटा कुरा हेर्नु, नेगेटिभ भएपछि did not र V1 त लाग्छ, तर यसमा हाम्रो सब्जेक्ट नै नथिङ आएपछि त नेगेटिभ त सब्जेक्टले देखाइदियो। अब नथिङ भन्ने शब्दले आफै नेगेटिभ देखाएपछि अब यसमा did not र V1 चाहिँ चाहिँदैन फेरि। अब यसलाई सिम्पल पोजिटिभ जसरी V2 नै लगाएर गर्न सक्नुहुन्छ। नेगेटिभ सेन्टेन्स बनाउनलाई चाहिँ did not र V1 चाहिन्छ, तर यो चाहिँ नथिङ भन्ने शब्द अलरेडी नेगेटिभ सेन्स दिइरहेछ नि त, त्यही भएर फेरि नटवाला सेन्टेन्स चाहिँदैन। अब यसलाई फेरि V2बाटै बनाउन सकिन्छ है। मैले बस रुल मात्रै सिकाइरहेको छु यसमा did not भनेर। अब नथिङ, अब के हुन्छ? V2 worked, काम गर्नुलाई वर्क भन्छ, V2 हुन्छ वर्कड। नथिङ वर्कड, राम्रोसँग भन्नलाई वेल भने पनि हुन्छ, प्रोपरली भने पनि हुन्छ। ल ल यसरी भन्छ सेन्टेन्स। सो एक्चुअली पढि हेर्नुहोस् त कति मजा आउँछ। I tried everything on my own for almost a year, books, videos and so on, but nothing worked properly, but nothing worked well. यसरी हामीले सेन्टेन्स बनाउनुपर्छ। सो मजा आउँछ यस्तो सेन्टेन्सहरू बनाउनको लागि। ओके, बट जान्न चाहिँ पऱ्यो, होइन? नजाने त फेरि मजा आउँदैन। ल, सिम्पल पास्ट टेन्स युज भइरहेछ यसमा, केही छैन, सिर्फ सिम्पल पास्ट टेन्स युज भइरहेछ, that's it. माथि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स आयो, यहाँ सिम्पल पास्ट टेन्स आयो, टेन्सकै खेल त हो होइन। अब अर्को हेरौँ, यस्तै यस्तै आउँछ है, यस्तै पास्टका कुराहरू, विभिन्न टेन्सका कुराहरू नै आउँछ यसमा। अन्तत मलाई महसुस भयो कि मलाई मभन्दा राम्रो अङ्ग्रेजी जान्ने कोही व्यक्तिबाट मार्गदर्शन चाहिन्छ, यानि गाइडेन्स चाहिन्छ होइन। विभिन्न शब्दहरू पनि जान्नुपर्छ है हामीले, दैनिक जीवनमा बोलिने शब्दहरू चाहिँ हामीलाई इङ्ग्लिसमा जान्नुपर्छ हामीले। अब अन्तत मलाई महसुस भयो कि, हेर्नुहोस् है, अन्तत मलाई महसुस भयो कि, यो महसुस भयो एउटा सेन्टेन्स हो, यो सिम्पल पास्ट नै हो, V2 नै लाग्छ। अब यो कि भनेको चाहिँ कन्जङ्सन हो, सेन्टेन्स जोड्ने काम गर्छ यसले, कि, ओके, कन्जङ्सन, यसलाई हामी द्याटले जोड्छौँ। ओके, अब द्याट नलाए पनि मिल्न चाहिँ मिल्छ है। अनि अर्को, मलाई मभन्दा राम्रो अङ्ग्रेजी जान्ने कोही व्यक्तिबाट मार्गदर्शन चाहिन्छ भनेपछि मलाई चाहिँ मार्गदर्शन चाहिन्छ, गाइडेन्स चाहिन्छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो भनेको जे गर्दा पनि भएन, किताब पढ्दा नि भएन, भिडियो हेर्दा नि भएन, भनेपछि इङ्ग्लिस जान्ने मान्छेबाट मलाई गाइडेन्स चाहिन्छ भन्ने मलाई महसुस भयो भन्दैछ यो मान्छेले है त। यसको इङ्ग्लिस के हुन्छ हेर्नुहोस्, पहिला अन्तत मलाई महसुस भयो, अन्ततलाई भन्छ फाइनल्ली अथवा इभेन्चुअली पनि हुन्छ, फाइनल्ली भने पनि हुन्छ, इभेन्चुअली भने पनि हुन्छ। अन्तत मलाई महसुस भयो भनेपछि के हुन्छ, आई, अब महसुस हुनुलाई, महसुस गर्नुलाई मतलब मैले महसुस गरेँ भन्न खोजेको, यसलाई रियलाइज भन्छ। रियलाइज, V2 चाहिन्छ, रियलाइज्ड भयो, I realized. अब द्याट तपाईँले लाउन पनि सक्नुहुन्छ, नलाउन पनि सक्नुहुन्छ। एडभान्स्ड इङ्ग्लिसमा त द्याट नलाइकन पनि बोल्छन् यसलाई है। ल, द्याट लाए पनि ठिक छ, नलाए पनि ठिक छ, त्यही भएर मैले ब्राकेटमा राखिदिएँ। I realize अथवा I realize that. अब मलाई चाहिन्छ, मलाई चाहिन्छ भनेको मलाई जरुरत छ भन्नु खोजेको क्या। मलाई चाहिँ मभन्दा राम्रो अङ्ग्रेजी जान्ने कुनै मान्छेबाट मार्गदर्शन चाहिन्छ अथवा मार्गदर्शनको जरुरत छ भन्ने कुरा मलाई महसुस भयो भन्नु खोजेँ। अनि कुनै पनि कुराको जरुरत हुने भन्ने बित्तिकै के हुन्छ, त्यसमा हाम्रो निड भन्ने भर्ब युज हुन्छ, निड। अब यो त हाम्रो पास्टको कुरा हो नि त। पास्ट भएपछि नेपालीमा सुन्दा तपाईँको चाहिन्छ भनेर प्रेजेन्ट सुनिए पनि यसलाई हामीले निडेड गर्नुपर्छ, पास्टमा बनाउनुपर्छ। ओके, ल अब के हुन्छ त्यसो भए, I needed है त, मैले यो चाहिँ हेर्दै I needed भनेको मलाई जरुरत छ। के कुराको जरुरत छ भन्दा मार्गदर्शनको। I needed guidance, यसको GUIDANCE, okay. Spelling तपाईँले कहिलेकाहीँ यहाँ मैले ह्यान्डराइटिङले नगर्दा नबुझ्न सक्नुहुन्छ, कुनै कुनै म भन्दै पनि जान्छु, सकेसम्म बुझ्ने नै गरी लेख्ने कोसिस गर्छु, तर पनि यो लेख्न अलि इजी हुँदैन, त्यस कारणले गर्दा कुनै कुनै नबुझ्न सक्नुहुन्छ। मैले चाहिँ सबै कुरा भनी भनी बुझाउँछु। Okay, so finally eventually I realize that I needed guidance भनेको मलाई मार्गदर्शन चाहिन्छ। अब कोही व्यक्तिबाट भन्नलाई के भन्ने, फ्रम समवन, फ्रम समवन, कुनै एउटा व्यक्तिबाट। अब यसलाई अलिकति लजिकल तरिकाले बुझ्नु पऱ्यो। मभन्दा राम्रो अङ्ग्रेजी जान्ने व्यक्ति भनेपछि के हुन्छ, जो चाहिँ मभन्दा राम्रो अङ्ग्रेजी जानेको छ भन्नु खोजेको क्या। यसलाई हामीले हु भन्ने डब्लुएच वर्डलाई कन्जङ्सनको रूपमा युज गर्नुपर्छ। हो, अब जान्नुलाई इङ्ग्लिसमा नो भन्छ, नोको V2 के हुन्छ, न्यू, हो न्यू। अब इङ्ग्लिस, जसले इङ्ग्लिस जानेको छ, who knew English better than me, मैले भन्दा राम्रो भन्नलाई के भन्ने, बेटर देन मी। हेर्नुहोस्, finally I realize I needed guidance from someone who knew English better than me है। अब यहाँ नेपालीमा सुन्दा कहिलेकाहीँ तपाईँले प्रेजेन्ट पनि सुन्नुहुन्छ बोल्दाखेरि, तर यो सेन्टेन्स पास्टको कुरा गरे भएर त्यसलाई हामीले प्रेजेन्टमा बनाउन पाइँदैन, त्यो सुन्दा मात्र प्रेजेन्टमा आएको हो, यसलाई हामीले पास्टमा बनाउनुपर्छ। र अब नेपालीमा हेर्दा यो हु भन्ने त दिएको छैन, हेर्दाखेरि जो भनेर त दिएको छैन, तर त्यो बोल्दा यसरी बनाउँदा हामीले सेन्टेन्स यही तरिकाले बनाउनुपर्छ। मलाई चाहिँ कुनै एउटा व्यक्तिबाट मार्गदर्शन चाहिन्छ जो मभन्दा अङ्ग्रेजीमा जान्ने छ भन्नु खोजेको हो नि त, होइन, त्यसरी। सो के भन्ने भयो, I realize I needed guidance from someone who knew English better than me. अलिकति स्ट्यान्डर्ड सेन्टेन्स छ, हुन चाहिँ सबै सिम्पल पास्ट छ, यसमा पनि रियलाइज पनि सिम्पल पास्ट हो, निडेड पनि सिम्पल पास्ट हो, त्यसपछि हु न्यू, नोको V2 new, यो पनि सिम्पल पास्ट हो, सबै सिम्पल पास्ट टेन्स छ। तर हु भन्ने छ नि यो समनलाई जनाउँछ क्या यसले, को मान्छे भन्दा मभन्दा अङ्ग्रेजी राम्रो जान्ने मान्छे भन्दै यो हुदेखि मीसम्म, who knew English better than me, यो पुरै जुन फ्रेज छ यसले यो क्लज, यो सेन्टेन्सले यो समनको बारेमा एक्सप्लेन गर्छ र त्यसलाई हामीले सँगै लिएर आउनुपर्ने हुन्छ है। यो चाहिँ ग्रामरको एउटा नियम नै हो। सो यो नियमअनुसार हामीले अगाडि बढ्नुपर्छ। अब यसको बारेमा चाहिँ अलिकति टपिककै त राम्रोसँग सिक्नुपर्छ तपाईँहरूले, यति एउटा सेन्टेन्सबाट बुझ्न त गाह्रो हुन्छ नि है त। ल अर्को सेन्टेन्समा जाऊँ। एक दिन युट्युबमा स्क्रोल गर्दै गर्दा मैले how to fill your brain with English शीर्षकको भिडियो भेटेँ। स्क्रोल गर्ने भनेको के हो? स्क्रोल गर्नुको अर्थ हामी औँलाले यसरी सार्छौँ नि मोबाइल सर र तलमाथि, त्यसलाई स्क्रोल गर्ने भन्छौँ। अब मैले भेटेँ, भेटेँ भनेपछि के हुन्छ? सिम्पल पास्ट टेन्स हुन्छ यो, जसमा हामीले V2 लगाउँछौँ। कुरा यति हो है। अब एक दिन, वान डे, अब युट्युबमा स्क्रोल गर्दै गर्दा, कुनै पनि काम गर्दै गर्दा, यसो गर्दै गर्दा, उसो गर्दै गर्दा, खाना खाँदै गर्दा, टिभी हेर्दै गर्दा, यस्तो खालको सेन्टेन्सहरूलाई मैले के सिकाएको छु भन्दा हामीले वाइल प्लस बिफोरबाट बनाउनुपर्छ। वाइल, अब स्क्रोल गर्दै गर्दा भनेपछि के हुन्छ? SCROLLING, scrolling, ING गर्नु पऱ्यो यसलाई। स्क्रोल भनेको भर्ब हो, यसरी म औँलाले तलमाथि सर सार्ने, त्यसलाई स्क्रोल गर्ने भन्छौँ। त्यसलाई आइएनजी गर्नुपर्छ किनभने वाइलभन्दा पछाडिपट्टि आउने भर्ब जहिले पनि आइएनजीमा हुन्छ। यो चाहिँ ग्रामरको रुल हो क्या, यो जान्नुपर्छ है त। वाइल स्क्रोलिङ थ्रु युट्युब भनेको युट्युबमा गएर यसरी युट्युबमा गएर स्क्रोल गर्दै गर्दा भन्नको लागि हामी यो थ्रु भन्ने शब्द युज गर्छौँ है त। One day while scrolling through YouTube, युट्युबमा स्क्रोल गर्दै गर्दा अथवा युट्युबको थ्रुबाट स्क्रोल गर्दै गर्दा मैले भेटेँ, सिम्पल पास्ट टेन्स, अब आउँछ सिम्पल पास्ट टेन्स है। मैले भेटेँ, आई, अब भेटेँ भन्नलाई भन्दा तपाईँले IFOUND found पनि भन्न मिल्छ, तर यो चाहिँ खोजेपछि भेट्नेलाई फाइन्ड भन्छ, फाइन्डको भिटु फाउन्ड हुन्छ। यो चाहिँ अब युट्युबमा यसरी हेर्दै गर्दा अब भिडियो मेरो अगाडि आयो भन्नु खोजेको क्या, होइन? कुनै भिडियो हामीले भेट्छौँ नि त, त्यो मेरो अगाडि आउँछ। यस्तोलाई हामी इङ्ग्लिसमा जनरली कसरी बोल्छौँ भने कम अक्रस भन्ने भर्ब युज गर्छौँ, जसकोमा भिटु लाउँदा के हुन्छ, I came across, I came across. Come अक्रसको अर्थ मिनिङ के हुन्छ? कुनै कुरा आफ्नो सामुन्नेमा आउनु, आफ्नो अगाडि आउनु, मतलब एउटा भिडियो मेरो अगाडि आयो भन्नु खोजेको क्या युट्युबमा हेर्दै गर्दाखेरि है। ल, I came across a video. Simple तरिकाले तपाईँले I found a video पनि भन्न चाहिँ सक्नुहुन्छ है त। अ भिडियो, मैले एउटा भिडियो भेटेँ। अब कुन शीर्षकको, शीर्षकको भनेपछि के हुन्छ, यस्तो शीर्षक गरेको भन्नु खोज्छ टाइटल। टाइटल भनेको शीर्षक, टाइटल भनेको यो शीर्षक गरेको भन्नु खोज्छ। टाइटल, अब कुन शीर्षक भन्दा how to fill your brain with English, यसको त इङ्ग्लिसमै छ how to fill your brain with English, यी त क्यापिटल हुन्छ। Okay, how to fill your brain with English. ल अरे यो शीर्षकको भिडियो मैले भेटेँ अरे। How to fill your brain with English भनेको तपाईँको दिमागलाई अङ्ग्रेजीले कसरी भर्ने अरे, इङ्ग्लिसमा सरी दिमागमा इङ्ग्लिस कसरी भर्ने भन्ने बारेमा एउटा भिडियो चाहिँ मैले युट्युबमा यसरी हेर्दै जाँदाखेरि मेरो अगाडि आयो भन्नु खोजेको। त्यही भएर कम अक्रस भन्ने भर्ब युज गर्यो। कम अक्रसको अर्थ के हुन्छ, कुनै कुरा अचानक आफ्नो अगाडि आउनु, हामी यसलाई कम अक्रस भन्छौँ है त। सो यसमा सिम्पल पास्ट टेन्स छ एउटा, एउटा वाइल प्लस भिफोर भन्ने कन्सेप्ट छ, अरू केही छैन। So one day while scrolling through YouTube I came across a video titled how to fill your brain with English. यसरी है त ट्रान्सलेट गर्ने। अब अर्को सेन्टेन्स हेर्नु, त्यो शीर्षकले मेरो ध्यान खिच्यो र मैले त्यसमा क्लिक गरेँ हैन। त्यो शीर्षकले मेरो ध्यान खिच्यो, खिच्यो भने चाहिँ के हुन्छ, सिम्पल पास्ट टेन्स हुन्छ। क्लिक गरेँ, यो पनि सिम्पल पास्ट टेन्स, दुवै भिटु भिटु लाग्छ यसमा, भिटु है त। अब त्यो शीर्षकले खिच्यो भने चाहिँ के हुन्छ, त्यो शीर्षक यानि the title, तपाईँले त्यसलाई that title पनि भन्न सक्नुहुन्छ, तर अगाडि नै कुरा भइसक्यो भएर द गर्छौँ हामी, the title. अब खिच्नुको अर्थ के हो, ग्र्याब गर्यो भन्नु खोजेको, GRAB grab, यसको भिटु हुन्छ ग्र्याब्ड, the title grabbed है त। अब मेरो ध्यान त्यो शीर्षकले खिच्यो, के भन्दा मेरो ध्यान खिच्यो, अब्जेक्ट के हुन्छ, my attention, grabbed my attention. And र मैले त्यसमा क्लिक गरेँ भने चाहिँ के हुन्छ, आई फेरि V2 clicked, clicked on it. अब इट, यो टाइटललाई हामी के भन्छौँ, इट भन्छौँ होइन, इट भन्छौँ, प्रोनाउन युज गर्छौँ। त्यो टाइटलमा क्लिक गरेँ भने त्यो भिडियोको टाइटलमा मैले क्लिक गरेँ, जस्ट सिम्पल पास्ट टेन्स, यसमा त त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन है। ल त्यसले मेरो ध्यान खिच्यो। अब इङ्ग्लिस कसरी भर्ने दिमागमा भन्ने कुरो अगाडि देखेपछि त हाम्रो ध्यान जान्छ नि त, खिच्छ नि त त्यसले, अनि मैले त्यसमा क्लिक गरेँ। अर्को सेन्टेन्स छ, मैले भिडियो अन्त्यसम्म हेरेँ र इमान्दारिताका साथ भन्नुपर्दा यसले, यसमा अझ त्यसले हुन्छ है, त्यसले अङ्ग्रेजी सिक्ने बारेमा मेरो सोच्ने तरिकालाई पूर्ण रूपमा परिवर्तन गरिदियो। सेन्टेन्स लामो छ होइन, अलिकति लजिकली बनाउनु पऱ्यो है त। अब मैले भिडियो अन्तिमसम्म हेरेँ, यहाँसम्म एउटा सेन्टेन्स हो, यो छुट्टै सेन्टेन्स हो, यसलाई बनाउनुहोस् पहिला। हेरेँ भनेपछि के हुन्छ, सब्जेक्ट I, यो भिटु नै हो, हेर्नुलाई भन्छ वाच, वाचको V2 I watched, I watched the video. हो के हेरेँ भन्दा video, object, subject V2 object, simple past tense. अन्त्यसम्म भन्नलाई इङ्ग्लिसमा भन्छ till the end, I watched the video till the end, ठिक छ। र एन्ड इमान्दारिताका साथ भन्नुपर्दा, इमान्दारिता, इमान्दारीका साथ, इमान्दारिताका साथ जसरी भन्ने पनि हुन्छ, इमान्दारिताका साथ भन्नुपर्दालाई इङ्ग्लिसमा के भनिन्छ भने एन्ड टु बी अनेस्ट, के भन्छ अरे, हामी यसरी बोल्छौँ नि दैनिक जीवनमा धेरै, इमान्दारिताका साथ भन्नुपर्दा भन्यो भने टु बी अनेस्ट है त। यसले अब अर्को सेन्टेन्स आयो, यसले अङ्ग्रेजी सिक्ने बारेमा मेरो सोच्ने तरिकालाई पूर्ण रूपमा परिवर्तन गरिदियो। यो सेन्टेन्स त कहीँ टुक्रिया छैन। अब यसले परिवर्तन गरिदियो, यो कुन टेन्स हो? सिम्पल पास्ट टेन्स हो। अब यसले भनेको it subject, परिवर्तन गरिदियो भनेपछि के हुन्छ? Changed, it change. तर यसमा पूर्ण रूपमा भने तपाईँले यो कम्प्लिटली पूर्ण रूपमा भन्नलाई कम्प्लिटली हामी शब्द युज गर्छौँ, यसलाई कम्प्लिटलीलाई यहीँ राखिदिन पनि सक्नुहुन्छ। It completely change भनेको के हो? यसले पूर्ण रूपमा परिवर्तन गरिदियो। अब केलाई परिवर्तन गरिदियो? केलाई परिवर्तन गरिदियो त्यसले भन्दा मेरो सोच्ने तरिकालाई। अब्जेक्ट के हुन्छ? मेरो सोच्ने तरिका अब्जेक्ट हुन्छ। के हुन्छ यसमा अब? It completely changed my way of thinking, मेरो सोच्ने तरिका, मेरो खाने तरिका भने भए my way of eating हुन्थ्यो होइन, यसरी। अब केसम्म के बारेमा भन्दा अङ्ग्रेजी सिक्ने बारेमा भनेपछि के हुन्छ? अबाउट। अबाउट त एउटा प्रिपोजिसन हो, योभन्दा पछाडिपट्टि सिक्नु भन्ने भाव आइरहेछ, त्यो जहिले पनि आइएनजीमा हुन्छ। अबाउट लर्निङ इङ्ग्लिस हो, यस्तो कुराहरू चाहिँ सिक्नुपर्छ क्या। ल हेर्नुहोस् कति दामी सेन्टेन्स बनिरहेछ होइन। I watch the video till the end and to be honest it completely changed my way of thinking about learning English. English सिक्ने बारेमा पहिला म जसरी सोच्थेँ हो त्यस्तो सोच, मेरो जुन त्यो पहिलाको सोच्ने तरिका थियो त्यो सोच्ने तरिकालाई यसले पूर्ण रूपमा परिवर्तन गरिदियो। सिम्पल पास्ट टेन्स छ यसमा, अरू केही पनि छैन हेर्ने हो भने है त। ओके, सो यसलाई प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गर्नुहोस्, टेन्सहरूलाई राम्रोसँग सिक्नुहोस्, विभिन्न इङ्ग्लिस ग्रामरका टपिकहरूलाई सिक्नुहोस्, अनि तपाईँले यस्तो सेन्टेन्स आफै बनाउन सक्नुहुन्छ, केही कुरा कण्ठ गर्नु पर्दैन। ओके, अर्कोमा जाऊँ। भिडियोमा शिक्षकले सबै कुरा यति स्पष्ट रूपमा व्याख्या गर्नुभयो कि मलाई लाग्यो कि उहाँ मसँग सिधै कुरा गर्दै हुनुहुन्छ। अब यो सेन्टेन्स हेर्नु कसरी भन्यो, लामो छ यो सेन्टेन्स पनि एकछिन हेर्दा होइन। ल, भिडियोमा शिक्षकले सबै कुरा यति स्पष्ट रूपमा व्याख्या गर्नुभयो, यहाँसम्म एउटा सेन्टेन्स होइन, व्याख्या गर्नुभयो, अनि कि यो यति कि यसको एउटा जोडी हुन्छ क्या, यति कि भन्नेको, जस्तै ऊ यति लोभी छ कि, अनि पछाडि फेरि अर्को कुरा, ऊ यति धनी छ कि, यसरी बोल्छौँ नि, यस्तो यति कि यसको एउटा जोडी हुन्छ है, यसको जोडी हुन्छ र यो जोडीको नाम हुन्छ so dot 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 dot, अनि यहाँ के हुन्छ डट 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 that अनि डट डट डट, योभन्दा पछाडि फेरि केही केही कुरा आउँछ। यो सो that चाहिँ यसको जोडी हो है त। सो हामी त्यही तरिकाले गर्छौँ यसलाई। ल, भिडियोमा शिक्षकले सबै कुरा यति स्पष्ट रूपमा व्याख्या गर्नुभयो कि, व्याख्या गर्नुभयो भनेपछि के हुन्छ, यो सिम्पल पास्टै हुन्छ होइन। ल, अब यसमा के हुन्छ, व्याख्या गर्नुभयो कसले भन्दा भिडियोमा शिक्षकले, होइन, भिडियोमा भएको शिक्षकले भन्नु खोज्यो होइन। सो यसको सब्जेक्ट के हुन्छ, सब्जेक्ट अब्जेक्टलाई पनि राम्रोसँग चिन्नुपर्छ है, यसबारेमा मैले डिटेलमा सिकाएको छु। The teacher in the video भनेको के हो, भिडियोमा भएको शिक्षकले भन्नु खोज्यो होइन। अब भिडियोमा जसले पढाइरहनु भएको थियो उहाँले। The teacher in the video. अब व्याख्या गर्नुलाई इङ्ग्लिसमा भन्छ एक्सप्लेन। एक्सप्लेनको भिटु के हुन्छ, एक्सप्लेन्ड भयो। अब के व्याख्या गर्नुभयो उहाँले भन्दा सबै कुरा, अब्जेक्ट के हुन्छ, everything. The teacher in the video explained everything. अब यति स्पष्ट रूपमा, यति स्पष्ट रूपमा कि भन्नाले कसरी भन्नु पर्यो यसलाई, अब सो क्लियरली, स्पष्ट रूपमा भन्नाले के भन्छ हामी, क्लियरली। अनि यति स्पष्ट रूपमा भन्नाले के भन्ने, सो क्लियरली कि द्याट। अब यहाँसम्मको सेन्टेन्स सकियो ल, हेर्ने यो किसम्म सिद्धियो। मलाई लाग्यो कि उहाँ मसँग सिधै कुरा गर्दै हुनुहुन्छ है त। यहाँनिर पनि फेरि के आइरहेछ, यसमा पनि द्याट लाउन सकिन्छ, तर फेरि दुई दुईवटा द्याट सुहाउँदैन, यो कीलाई चाहिँ हामी नलेख्न पनि सक्छौँ। एडभान्स इङ्ग्लिसमा यस्तो खालको द्याट नलेख्न पनि मिल्छ है त। अब मलाई लाग्यो कि आई लाग्नुलाई फिल भन्छ, फिलको भिटु फेल्ट, यो पनि सिम्पल पास्ट हो। I felt उहाँ मसँग सिधै कुरा गर्दै हुनुहुन्छ। अब कुरा गर्दै हुनुहुन्छ भने कुन टेन्स हो, हेर्दा त कुरा गर्दै हुनुहुन्छ प्रेजेन्ट कन्टिन्युस देखिन्छ, तर यो पास्टको कुरा गरे हो नि त, त्यही भएर यो पास्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो है त। यसमा के हुन्छ अब, He, past कन्टिन्युअसमा was, past कन्टिन्युअसमा was were plus V4 हुन्छ है। He was talking, he was talking, सिधै मसँग कुरा गर्दै हुनुहुन्छ भन्नलाई he was talking, सिधै भन्नलाई के भन्ने? Directly to me. हेर्नुहोस्, the teacher in the video explained everything so clearly that I felt he was talking directly to me. के के आइरहेछ हेर्नु, एउटा सिम्पल पास्ट टेन्स आइरहेछ एक्सप्लेन भन्दै, अर्को सो द्याटको जोडी आइरहेछ, अर्को I felt फेरि सिम्पल पास्ट आइरहेछ, अनि was talking past continuous tense आइरहेछ। ओके, हेर्दाखेरि चाहिँ तपाईँले फेरि मसँग सिधै कुरा गर्दै हुनुहुन्छ भने प्रेजेन्ट कन्टिन्युस देख्नु होला। यो अहिले कुरा गरिरहनु भएको छ भने होइन नि त, पास्टको कुरा गरे हो नि त। मतलब मसँग सिधै कुरा गर्दै हुनुहुन्छ भन्ने फिल भयो क्या मलाई, त्यति क्लियरली चाहिँ उहाँले हरेक कुरा एक्सप्लेन गर्नुभयो भने क्या। सो पास्टको कुरा गरिरहेछ भने त प्रेजेन्ट कन्टिन्युस त भन्न मिल्दैन यसलाई, नेपालीमा त्यसो सुनिए पनि पास्ट कन्टिन्युस नै हो। ओके, ल यसलाई चाहिँ हामी रिपोर्टेड स्पिच भन्छौँ क्या। रिपोर्टेड स्पिचको बारेमा सिक्नलाई धेरै कुराहरू पहिला सिकेको हुनुपर्छ, अनि मात्रै रिपोर्टेड स्पिच बुझिन्छ कि, होइन भने बुझिँदैन फेरि रिपोर्टेड स्पिच है। ओके, ल अर्को हेर्नु, म उहाँलाई सम्पर्क गर्न चाहन्थेँ भनेपछि वान्टको भिटु लाग्छ होइन। So I wanted to जोड्नु पऱ्यो सम्पर्क गर्नलाई इङ्ग्लिसमा। यसलाई I wanted to contact, यसरी सम्पर्क गर्नलाई कन्ट्याक्ट पनि भन्नु मिल्छ। I wanted to contact him, म उहाँलाई सम्पर्क गर्न चाहन्थेँ। अथवा तपाईँले यस्तो पनि गर्न सक्नुहुन्छ, I wanted to, यो कसैलाई सम्पर्क गर्नलाई हामी कसै ठाउँमा पुग्न खोज्ने त हो नि त्यो। सो यसलाई हामी reach out to him पनि भन्न सक्छौँ। रिच आउट भन्ने शब्द युज गर्नुहुन्छ तपाईँले टु लेख्नुपर्छ, डिरेक्सनको सेन्स दिन्छ यसले, त्यही भएर I wanted to contact him भन्ने पनि हुन्छ, I wanted to reach out to him भन्ने पनि हुन्छ। ओके, ल दुवै यो रिच आउट युज गर्नु अलिक स्ट्यान्डर्ड सुनिन्छ, कन्ट्याक्ट चाहिँ अलिक सिम्पल भयो। सिम्पल पास्ट टेन्समै छ यो पनि, वान्टेड भनेको V2 हो, अरू केही छैन। भाग्यवश उहाँले च्यानल र वेबसाइटमा आफ्नो वाट्सएप नम्बर उल्लेख गर्नुभएको थियो, राख्नुभएको थियो भन्नु खोजेँ होइन। अब भाग्यवश भन्नाले के भन्ने? फर्चुनेटली अथवा लकिली है। उहाँले राख्नुभएको थियो, उल्लेख गर्नुभएको थियो भने चाहिँ के हुन्छ? अब यो उल्लेख गर्नुभएको थियो त पहिल्यै उल्लेख गर्नुभएको थियो नि त, भिडियो त मैले पछि हेरेँ होइन। उहाँले चाहिँ त्यो पास्टको भन्दा पनि अगाडि नै उल्लेख गर्नुभएको थियो। जब हामी पास्टभन्दा पनि अगाडि नै भएको कामको कुरा गर्छौँ त्यसलाई हामीले पास्ट पर्फेक्ट टेन्समा बनाउँछौँ। के लाग्छ? ह्याड प्लस V3, यो स्ट्रक्चर लगाएर बनाउँछौँ। ओके, ल अब सब्जेक्ट के हुन्छ? उहाँले भनेपछि हिमा ह्याड लाग्छ। उल्लेख गर्नुभएको थियो भने चाहिँ उल्लेख गर्नुलाई भन्छ मेन्सन। अब के हुने भयो? मेन्सन्ड हुने भयो। He had mention, उहाँले उल्लेख गर्नुभएको थियो। के भन्दा आफ्नो वाट्सएप नम्बर। अब्जेक्ट के हो यसमा? आफ्नो वाट्सएप नम्बर, यानि उहाँकै WhatsApp number. So his WhatsApp number, his WhatsApp number है त। अनि च्यानल र वेबसाइटमा भनेपछि के हुन्छ? अब च्यानल र उहाँको आफ्नै वेबसाइटमा होइन। So on the channel and his website. यसलाई on his channel and website मात्र लेखे पनि हुन्छ, it's okay. Luckily he had mentioned his WhatsApp number on the channel and his website. Website, okay, D हुन्छ यहाँ, डी भएछ। Past continuous, sorry past perfect tense छ। किन पास्ट पर्फेक्ट टेन्स भयो भन्दा त्यो मैले भिडियो त पछि हेरेँ नि त, त्योभन्दा अगाडि नै उहाँले उल्लेख गरिसक्नु भएको थियो नि त, उल्लेख गर्नुभएको थियो नि त, त्यही भएर पास्ट पर्फेक्ट टेन्स हुन्छ यसमा। सिम्पल पास्ट र पास्ट पर्फेक्टमा के फरक छ भन्ने कुरा पनि मैले डिटेलमा एउटा भिडियोको माध्यमबाट सिकाएको छु, डिटेलमा सिकाएको छु, धेरैभन्दा धेरै इक्जाम्पल सहित। ओके, तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला युट्युबमा गएर, यसरी सर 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 सारेर खोज्नुहोस्, भेटिन्छ है त। अर्को सेन्टेन्स, समय खेर नफाली मैले उहाँलाई मेरो समस्या वर्णन गर्दै सन्देश पठाएँ। ल, सन्देश पठाएँ भनेपछि के हुन्छ? यो पनि सिम्पल पास्ट टेन्स हो। समय खेर नफाली भन्नाले के भन्ने? कुनै पनि काम नगरिकन, विदाउट प्लस बिफोर। यसबारेमा पनि मैले डिटेलमा सिकाएको छु। विदाउट वेस्टिङ टाइम, खेर फाल्नुलाई वेस्ट भन्छ। Without wasting time I पठाउनुलाई सेन्ड भन्छ, सेन्डको V2 sent. I sent him a message, I sent him a message भनेको मैले उहाँलाई सन्देश पठाएँ। अब क्यार्दै भन्दा मेरो समस्या वर्णन गर्दै, सो वर्णन गर्दै भन्नलाई के भन्नु पर्यो? डिस्क्राइब भनेको वर्णन गर्नु, डिस्क्राइबिङ भनेको वर्णन गर्दै, डिस्क्राइबिङ my problem. ल, without wasting time I sent him a message describing my problem. Okay, अर्को सेन्टेन्स हेर्नु, मलाई अचम्म लाग्यो। अब यो मलाई अचम्म लाग्यो, शिक्षकले त्यो आइतबार मलाई फोन गर्नुभयो है। अब मलाई अचम्म लाग्यो हेर्ने हो भने यसलाई नर्मल्ली तपाईँले सिम्पल पास्ट टेन्स लगाएर होइन, मलाई अचम्म फुल सेन्टेन्स लगाएर पनि गर्न सक्नुहुन्छ, तर यसको एउटा फ्रेज छ, त्यो फ्रेज युज गर्न सक्नुहुन्छ यसलाई। मलाई अचम्म लाग्यो भन्नलाई to my surprise, to my सरप्राइजको अर्थ मलाई अचम्म लाग्यो है। अथवा तपाईँले I got surprise भनेर यसरी सिम्पल पास्टबाट पनि बनाउन सक्नुहुन्छ, यो पनि ठिक छ। अर्को I got surprise भनेको म छक्क परेँ, म अचम्ममा परेँ, यसरी पनि गर्न सकिन्छ है त, दुइटै ठिक छ। शिक्षकले त्यो आइतबार मलाई फोन गर्नुभयो, फोन गर्नुभयो सिम्पल पास्ट टेन्स। शिक्षकले भनेपछि सब्जेक्ट the teacher V2 लाग्छ, कल्ड मी, त्यो आइतबार भनेपछि that Sunday, the teacher called me that Sunday, यसरी है त। अर्को हेर्नु, हाम्रो लामो र मैत्रीपूर्ण कुराकानी भयो अरे। अब यो अलि मिलाई मिलाई लेखा भएर हो, यो सिकाउनु सजिलो हुन्छ भनेर होइन। हाम्रो लामो र मैत्रीपूर्ण कुराकानी भयो भनेपछि यो कुराकानी भयो यानि हामीले कुराकानी गऱ्यौँ भन्नु खोजेको हो कि होइन। अब कुराकानी गर्नुलाई त हामी नर्मल त टक युज गर्न मिल्छ, तर लामो मैत्रीपूर्ण भनेर ल्याउनु पऱ्यो नि त। यसको लागि हामीले एउटा फ्रेज युज गर्छौँ, ह्याभवाला phrase, have a conversation. Have a कन्भर्सेसनको अर्थ के हुन्छ? कुराकानी गर्नु। ल यो फ्रेज युज गर्छौँ। यो ह्याभवाला फ्रेजहरू नि मैले 30-35वटा फ्रेजहरू एउटा छुट्टै भिडियोमा डिटेलमा सिकाएको थिएँ तपाईँहरूलाई, कसले हेर्नु भएको छ होइन। ह्याभको डिटेलमा सिकाएको छु मैले, यस्तो have a कन्भर्सेसनवाला है त, have an एक्सिडेन्टवालाहरू। अब हामीले लामो कुराकानी गऱ्यौँ, मैत्रीपूर्ण कुराकानी गऱ्यौँ भन्नु खोज्छ होइन। सो यसमा के हुन्छ? सब्जेक्ट हामीले गरेको कुराकानी, वी, ह्याभको हुन्छ ह्याड होइन, we had. अब के हुन्छ? अब कन्भर्सेसन कुराकानी मात्र भए कन्भर्सेसन हुन्थ्यो, लामो र मैत्रीपूर्ण भनेपछि के हुन्छ? Long and, we had a long and friendly, मैत्रीपूर्ण भनेको एकदम friendly conversation. We had a long and friendly conversation भनेको हामीले चाहिँ लामो र एकदम मैत्रीपूर्ण, एकदम मित्रवत तरिकाले होइन, एकदम फ्रेन्डली तरिकाले, फ्रेन्डली पाराले हामीले कुराकानी गऱ्यौँ, हाम्रो कुराकानी भयो मेरो र सरको होइन। अर्को सेन्टेन्स, उहाँले धैर्यपूर्वक मेरो कुरा सुन्नुभयो, मेरा चुनौतीहरू बुझ्नुभयो र केही व्यवहारिक सुझावहरू दिनुभयो। अब यहाँ हेर्नुहोस्, उहाँले धैर्यपूर्वक मेरो कुरा सुन्नुभयो, यो सिम्पल पास्ट टेन्स। मेरा चुनौतीहरू बुझ्नुभयो, यो पनि सिम्पल पास्ट टेन्स। र केही व्यवहारिक सुझावहरू दिनुभयो, यो पनि सिम्पल पास्ट टेन्स। सबै सिम्पल पास्ट टेन्स। ओके, यसमा के हुन्छ अब? उहाँले धैर्यपूर्वक मेरो कुरा सुन्नुभयो। ही सुन्नुलाई, कुरा सुन्नुलाई हामी भन्छौँ लिसन, यसलाई STEN listen, ED गर्नु पऱ्यो किनकि सिम्पल पास्ट हो। He listened to me, धैर्यपूर्वक भन्नलाई patiently, he listened to me patiently comma मेरा चुनौतीहरू बुझ्नुभयो। अब बुझ्नुभयो भनेपछि बुझ्नुलाई इङ्ग्लिसमा अन्डरस्ट्यान्ड पनि भन्न मिल्छ, गेट पनि भन्न मिल्छ। ओके, यसलाई मैले अन्डरस्ट्यान्डै गरेँ। अब यसको भिटु के हुन्छ? अन्डरस्टुड हुन्छ क्या, अन्डरस्टुड my challenges. ल, अन्डरस्टुड my challenges and केही व्यवहारिक सुझावहरू दिनुभयो भने के हुन्छ? एन्ड गेभ, अब मलाई दिने भयो, दिया हो, त्यही भएर मी लगाइदिनुहोस्। And gave me some practical. अब सुझावलाई इङ्ग्लिसमा के भन्छ?
सजेसन्स पनि भन्न मिल्छ, एडभाइस पनि भन्न मिल्छ हैन। सो प्र्याक्टिकल एडभाइसेस, सुझावहरू भन्नु पऱ्यो नि त, practical advices. He listened to me patiently, understood my challenges and gave me some practical advices. सबै simple past tense, nothing more than that, okay. अब लास्ट सेन्टेन्स हेर्नुहोस् आजको। त्यति बेलादेखि, त्यस बेलादेखि म हरेक दिन उहाँको सल्लाह पालना गर्दै आएको छु। हेर्नु, त्यस बेलादेखि भन्नलाई इङ्ग्लिसमा जहिले पनि के भनिन्छ? सिन्स then अथवा सिन्स that time पनि हुन्छ। सिन्स then अथवा सिन्स that time. अब म हरेक दिन उहाँको सल्लाह पालना गर्दै आएको छु भने चाहिँ अहिले पनि पालना गरिरहेको छु। यो पनि सुरुमा जुन टेन्स थियो त्यही टेन्स हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स है त। सो के हुन्छ? I perfect कन्टिन्युसमा have been लाग्छ, I have been. अब पालना गर्नुलाई इङ्ग्लिसमा फलो भन्छ। सो के हुन्छ? Following. I have been following. अब उहाँको सल्लाह हो नि त, के हुन्छ? His advice. अब सल्लाहहरू भन्नु पऱ्यो भने एडभाइसेस भन्दा पनि हुन्छ, उहाँको सल्लाहहरू अथवा त्यो सबै सल्लाहलाई एउटै सल्लाहको रूपमा यो युज गर्ने भने चाहिँ एडभाइस मात्र गर्दा नि हुन्छ। अब हरेक दिन एभ्री डे, हरेक दिनलाई के भन्छ? Every day. ल, since then I have been following his advice every day. ल हेर्नुहोस्, आजको यो जुन ट्रान्सलेसन छ यसमा हेर्नुहोस् त के के कुराहरू आएको छ ग्रामरको कन्सेप्टहरू। सिम्पल पास्ट त बितेको समयको कुरा गर्दा सिम्पल पास्ट धेरै नै आउँछ। यसमा एउटा रिपोर्टेड स्पिच भन्ने पनि आएको छ, अनि अर्को एउटा हु भन्ने डब्लुएच वर्ड पनि आएको थियो कन्जङ्सनको रूपमा, यस्तो एडजेक्टिभ क्लजहरूको रूपमा होइन। सो ग्रामरका विभिन्न पार्टहरू यसमा आइरहेछन्। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स पनि आइरहेछ, कहिले पास्ट कन्टिन्युस टेन्स आइरहेछ, विभिन्न टेन्सहरू आइरहेछन्। सो यस्तो ग्रामरका रुलहरूलाई चाहिँ तपाईँले सिक्नुभयो भने यो धेरै सजिलो हुन्छ ट्रान्सलेसन गर्नको लागि। तर मैले भनेको छु यो आजको भोलि हो यसो हुत्त हुत्त फुत्त फुत्त हुने चिज होइन, एकदम प्र्याक्टिस गरेर, एकदम ध्यान गरेर, एकदम साधना गरेपछि मात्र आउने चिज हुन् यिनीहरू। त्यही भएर त साधना भन्छौँ नि हामी, इङ्ग्लिस साधना। किन यसलाई च्यानलको नाम राखियो भन्दा साधना गरेर मात्र सिक्न सकिन्छ यो इङ्ग्लिस पनि, रियल्ली नै हो, त्यही भएर साधना राखेको है त। सो I hope तपाईँहरू सबैजनाले आजको मैले सिकाएको ट्रान्सलेसन राम्रोसँग बुझ्नुभएको छ। जो साथीहरूले बुझ्नुभएको छैन सम्झिनुहोस्, मैले मेन सिक्नुपर्ने कुराहरू सिकेको छैन त्यही भएर बुझाएको छैन भनेर सम्झिनुहोस्। जो साथीहरूले बुझ्नुभएको छ यसलाई अझै भिडियोलाई दुईचोटि तिनचोटि हेरेर प्र्याक्टिस गर्नुहोस्, आफै सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहोस्, यही सेन्टेन्सहरूलाई पनि बारम्बार प्र्याक्टिस गर्नुहोस्, अनि कन्सेप्ट अझै राम्रोसँग बस्छ माइन्डमा। ओके, ल I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानलमा साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। र अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,